पटक पटक विवादमा परेका बालेन पक्राउ पर्नबाट जोगिएका थिए। बालेन्द्र शाह बालेनको राजनीतिक यात्राले सुरुदेखि नै असहज प्रश्नहरू जन्माइरहेको छ। उनी परिवर्तनका प्रतीक हुन् कि अराजक असन्तोषका प्रतिनिधि? सामाजिक सञ्जाल मार्फत सत्ता र व्यवस्थामाथि प्रहार गर्ने शैलीले उनलाई लोकप्रिय त बनाएको छ, तर यही शैली पटक पटक राज्य सत्तासँग ठोक्किँदा उनी विवादको केन्द्रमा पनि उभिँदै आएका छन्। फेसबुक पोस्ट मार्फत सिंहदरबार जलाइदिने अभिव्यक्तिले बालेनको राजनीतिक स्वभावलाई नाङ्गो उजागर गरेको थियो। उक्त अभिव्यक्तिपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली आक्रोशित हुनु, बालेनलाई पक्राउ गर्ने प्रस्ताव शीर्ष तहसम्म पुग्नु र अन्तत शेरबहादुर देउवाको ब्रेकले त्यो टकराव रोकिनु, यसले बालेन राज्यका संवेदनशील सीमाहरूसम्म धकेल्न तयार नेता भएको संकेत दिएको थियो। यो अभिव्यक्ति साहसी थियो कि गैर जिम्मेवारी, प्रश्न अझै अनुत्तरित छ। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतको विषयमा केन्द्रसँगको टकरावले बालेनको कार्यशैली थप विवादित बन्यो। आफूले नचाहेको कर्मचारीलाई निरन्तरता दिएको भन्दै कार्यपालिका बैठक नै महिनौ नबस्नु, प्रशासनिक असहयोगलाई राजनीतिक हतियार बनाएको आरोपबाट उनी उम्कन सकेनन्। सिस्टम सुधारको नाममा संस्थागत ठप्पीलाई जायज ठहर्याउने प्रवृत्ति लोकतान्त्रिक अभ्याससँग मेल खान्छ कि खाँदैन, यहीबाट बालेनको आलोचना तीव्र हुन्छ। ओली सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएपछि सुरु भएको जेनजी आन्दोलनमा बालेनको ऐक्यबद्धता निर्णायक मोड बन्यो। आन्दोलन चर्कँदै जाँदा भदौ 23मा दर्जनौं युवाहरूको ज्यान जाने गरी विस्फोट हुनु, प्रधानमन्त्री ओलीको राजीनामा र सेनाको हेलिकप्टरबाट उद्धार, यी सबै घटनाले आन्दोलनको चरित्र मात्र होइन, बालेनको भूमिकामाथि पनि गम्भीर प्रश्न उठायो। आलोचकहरू भन्छन्, बालेनले आगो बाल्न सजिलो ठाने, निभाउन जिम्मेवारी लिएनन्। आगजनी नियन्त्रणमा दमकल नचलाएको आरोप र आन्दोलन उक्साएको दाबीले उनको नैतिक हैसियतलाई चुनौती दिएको थियो। त्यसपछिको कदम झन राजनीतिक थियो। नवयुवाहरूलाई प्रधान सेनापति अशोक राज सिग्देलसँग वार्ता गर्न सुझाव दिनु नागरिक आन्दोलनलाई सैनिक संवादतर्फ मोड्ने प्रयास जस्तो देखियो। यो सुझाव दूरदर्शिता थियो कि शक्ति सन्तुलनलाई अस्वाभाविक दिशामा धकेल्ने दुस्साहस, बहस अझै बाँकी छ। सबैभन्दा निर्णायक मोड भने जेनजी आन्दोलनपछि देखिएको सत्ता आकांक्षा हो। राजनीतिबाट टाढा भन्ने छविबाट अचानक केन्द्रको सत्तामा दावी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीसँग 7 बुँदे सहमति गर्नु, प्रतिनिधि सभापछि संसदीय दलको नेता र भावी प्रधानमन्त्री बन्ने समझदारी, यसले बालेनको वास्तविक लक्ष्य प्रष्ट गरिदियो। सडकको असन्तोष, सामाजिक सञ्जालको आक्रोश र युवाको ऊर्जा सबैलाई सत्ता यात्राको इन्धन बनाउने रणनीति अब लुकाउनु पर्ने विषय रहेन। अन्तत बालेन त सामान्य मेयर मात्र रहे, न त परम्परागत नेता। उनी व्यवस्था भत्काउने भाषामा लोकप्रियता कमाउँदै त्यही व्यवस्थाको शिखर चढ्ने योजना बनाइरहेका पात्र हुन्। प्रश्न एउटै छ, आक्रोशको राजनीतिबाट राज्य चल्न सक्छ? यदि उत्तर हो हो भने बालेन भविष्य हुन्, यदि होइन हो भने उनी असन्तोषको प्रतीक बनेर इतिहासमा सीमित हुनेछन्।